एट फर्स्ट नमस्ते, मेरो नाम सेरेस के, घर चाहिँ मेरो डडेलधुरा। अहिले चाहिँ म हेल्दी लिभिङ प्राइभेट लिमिटेड धनगढी ब्रान्चमा आएको छु र यो बिजनेसलाई मैले गर्न लागेको 1.5 महिना भयो। भविष्यमा पनि धेरै व्यक्तिलाई सफल बनाउने सोचिरहेको छु र आज चाहिँ म एउटा यस्तो व्यक्तिलाई भेटाउँछु जुन एउटा घरमा आफ्नो घरायसी कामलाई गर्दै गर्दा महिला दिदीबहिनीहरूले गर्न सक्दैनन् भनेर धेरै व्यक्तिले इन्कार गर्नुहुन्छ। एकदमै डाइनामिक लिडर हुनुहुन्छ, उहाँ चाहिँ बेस्ट तरिकाले अगाडि बढिराख्नु भएको छ। उहाँसँग तपाईँलाई परिचय गराउन चाहन्छु। ओके म्याम, हजुरको परिचय दिनु।
Thank you so much first of all त हजुरलाई। एन्ड मेरो नाम प्रतिभा रामजाली मगर, मेरो घर डडेलधुरा।
र हजुरले यो सिस्टममा कसरी आउनुभयो र कसरी सुन्नुभएको थियो, एकदम सर्ट फर्ममा बताइदिनु होला। हजुरले कसले सेयर गर्नुभएको थियो, सर्टमा बताइदिनु।
यस इन्डस्ट्रीमा आउनुभन्दा पहिला चाहिँ मलाई यसको बारेमा थाहा पनि थिएन है, मैले कतै नाम पनि सुनेको थिएन र मलाई एउटा अन्जान व्यक्तिकै थ्रुबाट होइन, सोसल मिडियाबाट नै मैले यो बिजनेसप्रति जानकारी पाएको र मलाई यो इन्डस्ट्रीको बारेमा जानकारी दिनुहुने ग्रेट गुरु हुनुहुन्छ my mentor Mister Deepak Prasad Joshi sir. उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँकै कारणले म आज यो इन्डस्ट्रीमा इन्भल्भ भएर काम गर्न पाइरहेको छु।
अनि तपाईँले यसमा त्यस्तो के चिज देख्नुभयो म्याम, जो तपाईँ आज यो सिस्टममा आएर राम्रो तरिकाले एउटा महिला भएर भनौँ एउटा यस्तो सिस्टममा धेरै हजारौँ लाखौँ व्यक्तिले काम गरिरहेछन्, गर्न त इन्कम पनि गरिरहेछन्, हामीले पनि सिस्टममा गरिरहेछौँ, तर हजुर जस्तो एउटा महिला जस्तो मान्छे घरायसी काम मात्रै गर्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ। धेरै महिला दिदीबहिनीहरूलाई घरको आफ्नै श्रीमानले अर्थात् कुनै पुरुषलाई उसको श्रीमतीले अर्थात् कुनै व्यक्तिले म गर्न सक्दैन भन्नुहुन्छ, त्यस्तो व्यक्तिलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ र उहाँलाई कसरी यहाँ आउनको लागि तपाईँ उत्प्रेरित गर्न चाहनुहुन्छ, के छ यस्तो सिस्टम?
यसको लागि म के भन्न चाहन्छु भने हामी महिला दिदीबहिनी घर गृहस्थी सम्हाल्नको लागि मात्र होइन, पहिलो कुरा त होइन। यो सिस्टममा के छ भने यो महिला दिदीबहिनीहरूको लागि मात्रै नभएर हरेक क्याटेगोरीको मान्छेले काम गर्न पाउने रहेछ होइन। यसमा पढेको नपढेको भन्ने छैन, त्यो पनि एकदमै बेस्ट लाग्यो होइन। म पनि त्यति धेरै एजुकेटेड होइन, पढाइ छैन मेरो पनि। र त्यसको साथमा एउटा हामीले पहिल्यैदेखि गरिआएको काम होइन, जुन हामीले डेली लाइफमा युज गरिराखेको प्रोडक्टहरू युज गरेर काम गर्ने अवसर पाउँदो रहेछ, त्यो पनि बेस्ट लाग्यो। र त्यसको साथसाथै हामीले बाहिर अब कहिलेदेखि डेटहरू ड्यामेज भइसकेको प्रोडक्टहरू युज गरिराखेका थियौँ, यहाँ आइसकेपछि हामीले एउटा क्वालिटीको एउटा नेचुरल र एकदमै फ्रेस प्रोडक्टहरू युज गर्न पाउने रहेछौँ, त्यो पनि राम्रो लाग्यो। र त्यसको साथमा हामीले जब या हाउसवाइफ कुनै पनि क्याटेगोरीमा काम गर्दै गर्दा या फ्री बस्दा पढाइको साथमा जुनसुकै समयमा जस्तो अवस्थामा पनि स्वदेश तथा विदेशमा रहेर पनि आफ्नो थोरै थोरै बचेको समयलाई काम गर्न के अरे युटिलाइज गरेर युज गरेर काम गर्न मिल्ने, त्यो पनि एकदमै धेरै बेस्ट लागेको छ सर।
एकदम। अनि तपाईँले भन्न खोजेको सर्टमा हामीले यहाँबाट क्वालिटी प्रोडक्ट पनि पाउँछौँ, राम्रो सिस्टम पाउँछौँ, फ्यामिली सेक्युरिटी पाउँछौँ। जसरी हामीले काम गर्दै गर्दाखेरिमा हरेक व्यक्तिहरूले जीवनभरि कोही पनि बसेर आउँदैन। धेरै व्यक्तिलाई मैले पनि यसरी नै इन्टरभ्यू गर्दै गर्दा सुनेको छु, एउटा महिला दिदीबहिनीहरूले धेरै गरिरहन्छन् र तपाईँले भोलिको दिनमा आफू जस्तै अरू व्यक्तिलाई पनि यो सिस्टममा लिएर राम्रो गराउँदै अगाडि बढ्छु र यो सिस्टममा अगाडि बढ्न चाहन्छु भन्न खोज्नुभएको खासमा।
हजुर सर, एकदमै। कस्तो भने अब हामीले बाहिरको फिल्डमा काहीँ न काहीँ अब राम्रो जब हुनसक्छ होइन, नहुने होइन, राम्रो आम्दानी गरिराख्नु भएको पनि छ होला होइन। तर हामीले के को लागि काम गरिराखेका छौँ त होइन, त्यो हामीलाई थाहा छ त। अब काहीँ न काहीँ हामीले काहीँ न काहीँ आफ्नो लागि नभएर बच्चाको लागि या त फ्यामिलीको लागि गरिराखेका छौँ होइन। के हामी सधैँभरि त्यो बाहिरको काममा सधैँ इन्भल्भ हुन सक्छौँ, सधैँ राम्रो हुन्छ सन्चो हुन्छ भन्ने छैन होइन। यसमा अब हामी सन्चो हुँदा पनि काम बन्छ, सन्चो नहुँदा पनि काम बन्छ होइन। गर्दै गर्दाखेरि अब भोलिको दिनमा हामीले बच्चाको लागि अहिले मेहनत गरिराखेका छौँ भने भोलि गएर बच्चाले पनि अहिले हामीले राम्रो आम्दानी गरेछ, राम्रो जब छ भन्दैमा बच्चाले भोलि गएर त्यही जब गर्छ भन्ने छैन नि त होइन। त्यो अवस्थामा चाहिँ भोलि पर्सि आजभोलि कस्तो छ भने अब कैयौँ डिग्री के अरे पास गरेका सर्टिफिकेट बोकेर मान्छेहरू जब नपाएर बसिराख्नु भएको छ, भौतारिराख्नु भएको छ, विदेशतिर दौडिराख्नु भएको छ। त्यो अवस्थामा भोलिको दिन पनि हाम्रो छोराछोरीले राम्रो एजुकेसन लिएर राम्रो पढाइ गरेर राम्रो जब खान्छ, राम्रो इन्कम गर्छ भन्ने छैन नि त। त्यो अवस्थामा अब उनीहरूले चाहिँ गर्ने के त भनिसकेपछि एकदमै सजिलो पनि अहिलेदेखि हामीले गरिराख्दाखेरि हाम्रो आइडी भोलि उनीहरूको नाममा ट्रान्सफर गर्न सकिन्छ, बच्चाहरूको नाममा होइन। फ्यामिली सेक्युरिटी छ, भोलि हामी नरहे पनि हाम्रो फ्यामिलीलाई हामी जुन लेभलमा पुग्छौँ, जुन इन्कम हाम्रो आइराखेको छ त्यो लेभल त्यो इन्कमदेखि अगाडि बढ्न एकदमै सहज हुन्छ। त्यो चाहिँ एकदमै बेस्ट लाग्यो सर मलाई।
ओके, thank you ma'am, एकदमै राम्रो रूपले डिस्क्राइब गरिदिनु भयो। के भन्न चाहन्छु भने अल जति भ्युवर हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भनेपछि यदि हामी युवाहरूले केही गर्नु छ, अगाडि बढ्नु छ, भविष्यमा राम्रो सिस्टम पाउनु छ, धेरै व्यक्तिले भन्नुहुन्छ पार्ट टाइम रूपमा मैले गर्न सक्दैन, आँटेपछि मान्छेले के गर्न सक्दैन र? हेर्नुहोस् त, अहिलेको एउटा टेक्नोलोजीको समय हो, रोबोटले काम गरिरहेछ, सिस्टममा मान्छे अगाडि बढिरहेछ भने एकचोटि बुझ्ने त प्रयास गर्नुहोस् न सबैले, को गर्न सक्दैन र को छैन अगाडि बढेको? धेरै व्यक्तिहरूले काम गरिराख्नु भएको छ। उहाँलाई म छोटकरीमा के सन्देश दिन चाहन्छु भनेपछि यदि तिमीहरूले, हामीलाई थाहा छ एउटा उखान भनाइ छ नि त, जसरी बगेको खोला फर्कदैन, समयले पर्खदैन भने जस्तै यदि समयमा अगाडि बढ्नु छ, केही न केही गर्नु छ भने सिस्टममा सबैले बुझ्ने प्रयास गर्नुहोला। Okay, thank you so much, thank you ma'am.
Okay, thank you sir, thank you so much.